मैले गरेको अपराध के हो ल मलाई आज यसमा बताउनुहोस्। मैले फेरि पनि भने यहाँ अहिले मलाई यता कतापट्टि लेखिएको छ 1 रुपियाँ ठग्यो, के अरे 5000 ठग्यो, 10,000 ठग्यो, 1 रुपियाँ ठग्यो, यो पढ्नुहोस् है। अझ त्योभन्दा अर्को अझै एउटा मुद्दा अर्को चाहिँ सेतो पार्टीले एउटा उसमा के लेख्यो भने अर्को फेरि हेर्नुहोस् आजको न्युज फेरि के भनेको यस्तो सेतो पार्टीले के लेख्यो भने काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन् खगेन्द्र सुनार। अब यो बारे पनि अलिकति स्पष्ट पारौँ।
तपाईँ नेपाली कङ्ग्रेसको नेता होइन?
पहिला म तपाईँलाई स्पष्ट रूपमा म तपाईँलाई बताइदिनु, त्यो त तपाईँले नै क्यामेरा लिएर फोटो खिच्न जा भनेर पठायो हो नि त।
गगन थापाको पछि लाग्यो भने तपाईँ?
यसमा त फेरि मलाई किन फेरि यता यता तै होइनस् तै होइनस् किन भन्नुहुन्छ? तपाईँ लग्यो, तपाईँ काङ्ग्रेस हो भने म पनि हो त, हो तपाईँ काङ्ग्रेस? बताउनुहोस् आज, बताउनुहोस् त तपाईँ काङ्ग्रेस हो ल बताउनुहोस् न आज।
म त काङ्ग्रेस होइन, म काङ्ग्रेस होइन, होइन,
अनि म कसरी भयो त? तपाईँले नै हिजो तपाईँ जहाँ जहाँ गएर समाउनुहुन्थ्यो म त्यहीँ त्यहीँ गएर म रिपोर्ट लिन गएको होइन।
म त काङ्ग्रेस होइन।
अनि यो कुरालाई किन मलाई जबरजस्ती ठेल्नुहुन्छ? ल पहिलो कुरा ल पढ्नुहोस्, म तपाईँलाई यही भने काङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुन् खगेन्द्र सुनार, पढ्नुहोस् है।
तपाईँ नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि होइन?
यो कुनै समाचारको हेडलाइन हो। काङ्ग्रेस हुनु भनेको अपराधी हुनु हो, कङ्ग्रेस हुनु भनेको रिहाब सेन्टरबाट लिएर आएको थियो भने जस्तो हो। यो कुनै यस्तो भूमिका त्यस्तो एउटा कुनै चाहिँ यो बोको हरामको सदस्य हो भनेको जस्तो, ओसामा बिन लादेनको सदस्य हो भनेको जस्तो काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन् भन्यो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि, अर्कोले एउटाले फेरि कुन चाहिँ लेख महासमिति नहुने कुरालाई कम्ती बुझेर लेखिदिनु।